संस्कृति पार्टीमा रहेपछि श्रम चाहिँ गर्नुपर्छ र श्रम चाहिँ खोज्नुपर्छ श्रमको लागि, र पद चाहिँ खोज्ने होइन। बागमती प्रदेश भने त नेपालको मुटु हो। त्यहाँको चाहिँ अहिले प्रदेशमा जो जो प्रतिनिधि हुनुभएको छ उहाँहरू चाहिँ हप्ता दिनभित्र आएर यहाँ चाहिँ ढुङ्गा चाहिँ बोक्नुपर्छ।
ल साथीहरू, यति बेला ठ्याक्कै हाम्रो फ्रेममा हुनुहुन्छ मणि थेगिम, धनकुटा जिल्लाको साँगुरी गाउँपालिकाबाट हुनुहुन्छ। विशेष गरेर अहिले भने चाहिँ दार्चुला पुल निर्माणको लागि चाहिँ नि
जय माटो।
जय माटो। अस्ति भर्खरै मात्रै पनि तपाईँ धनकुटा पुगेर आउनुभयो, पूर्व पुगेर आउनुभयो होइन? के छ अहिले अब साँगुरी गाउँपालिकाको वडा गठन अथवा गाउँपालिका गठन पनि भइसकेको होला होइन? के छ यो?
प्रदेश समिति गठन हुँदाखेरि
हुँदाखेरि जानुभएको थियो,
अनि म त्यहाँ उपस्थित भएँ, तर मैले खासै जिम्मेवारी लिइनँ र होइन, म पदको लागि म खासै अगाडि आउँदिनँ।
किन लिनु भएन तपाईँले?
म काम गर्नु चाहिँ मलाई बरु कामको लागि चाहिँ म झगडा गरेरै गर्ने हो, म पदको लागि म झगडा गर्दिनँ। अनि त्यहाँ धेरै कुराहरू आए र केही साथीहरूले मेरो प्रस्ताव पनि गरेका थियो होला होइन। र
पालिका गठन भयो नि त अस्ति, साँगुरी
पालिकाको चाहिँ भर्खरै म यहाँ यता आइसकेपछि भयो
वडा गठन चाहिँ भयो
होइन, साँगुरी गाउँपालिका गठन भयो।
गाउँपालिका।
हजुर
अब तपाईँ त त्यहाँको हुनुहुन्छ होइन? अहिले अब श्रमदानको अभियानमा पनि अग्रपङ्क्तिमा रहेर तपाईँले काम गरिराख्नु भएको छ, त्यो पनि दार्चुलामा। हिजोको दिनमा तपाईँले चाहिँ काठमाडौँमा रहेर पनि गर्नुभएको हो। फेरि तपाईँ त अब धनकुटाको काठमाडौँ सम्पर्क मञ्चको पनि संयोजक पनि हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
किन त्यहाँ बस्नु भएन त तपाईँ?
होइन, यस्तो छ, म खासै अब पदको लोभी होइन। म त्यसो त हर्क साम्पाङ रेभुलेसन काठमाडौँमा चलाउँदा म संस्थापक सचिव पनि हो काठमाडौँ उपत्यकाको, र अहिले पनि म त्यहाँ श्रमदानको एडमिन मै हो।
ए अँ।
काठमाडौँ भ्यालीको हाम्रो श्रमदान समिति छ, त्यसको एडमिन म हो होइन। र विशेष गरी म चाहिँ के चाहिँ भन्छु भने हाम्रो श्रम संस्कृति पार्टीमा रहेपछि श्रम चाहिँ गर्नुपर्छ र श्रम चाहिँ खोज्नुपर्छ श्रमको लागि, र पद चाहिँ खोज्ने होइन, काम खोज्ने हो। यहाँ यो श्रम संस्कृति पार्टीमा आएपछि काम गर्छु, म यति ठुलो ढुङ्गा बोक्छु, मलाई ढुङ्गा बोक्ने जिम्मेवारी दिनुपर्छ भन्ने चाहिँ हुनुपर्छ, मलाई यो पद दिनुपर्छ भन्ने चाहिँ हुनु हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा हो।
तर ठुलो ढुङ्गा बोक्छु भन्नु नै फेरि पदको अग्रपङ्क्तिमा रहनु हो नि त।
होइन, त्यो त यस्तो छ तपाईँको, हामी अब श्रम संस्कृति पार्टीमा रहने हामी श्रमदाता हो, हाम्रो यहाँ पद हुँदैन भन्नुभएको छ हाम्रो मान्यज्यूले।
तपाईँहरूको यो अभियानले अथवा तपाईँहरूको पार्टीको सिद्धान्त त त्यो छ फेरि।
र के भन्छ नि, हामीले काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, तर आफ्नो क्षमता अनुसार। मैले 20 केजीको भारी बोक्ने क्षमता छ भने मैले 20 केजी मात्रै बोक्ने हो, मैले 50 केजी बोक्छु भनेर कुरो राख्ने होइन र अगाडि आउनु पनि हुँदैन है। तपाईँको 20 केजी बोक्ने क्षमता भएको मान्छेलाई 50 केजी बोकायो भने त्यो मान्छेले त्यो भारीले थिचेर उठ्नै सक्दैन। बरु 20 केजी बोक्नेलाई 10 केजी बोकायो भने त्यो समयभन्दा अगाडि नै त्यो ठाउँमा पुग्न सक्छ र समयभन्दा धेरै अगाडि होइन त्यो ठाउँमा पुग्छ र होइन। त्यसको त्यो चाहिँ कस्तो हुन्छ भने
हो।
आफ्नो वेटभन्दा कम चाहिँ लियो भने अगाडि बढ्नुको लागि सजिलो हुन्छ।
अब तपाईँ यो अभियानमा भएदेखि ठुलो ठुलो ढुङ्गा बोक्ने त्यो जिम्मेवारी पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, म त त्यही लाग्छ। मैले काठमाडौँमा निरन्तर 58 दिनसम्म श्रमदान गरेको छु। अब के अरे हप्तामा एक दिन त त्यो नर्मल भइहाल्यो, तर जुन किर्तिपुरको झाडी हामीले 432 रोपनी फाँड्दाखेरि म त त्यहाँको नेतृत्व होइन, तर मैले चाहिँ 58 दिनसम्म मैले
हो।
निरन्तर काम गरेर त्यो समापन गरियो होइन। र अहिले पनि म अब यहाँ आएको छु। म यो काम, यो पुल जबसम्म बन्दैन त्यो समयसम्म म निरन्तर गर्ने भनेर आएको छु।
अच्छा। अब साँगुरी गाउँपालिका गठन पनि भइसकेको छ, को बन्नुभयो त्यहाँनिर अहिले संयोजक?
गठन भएको छ, अब कति सदस्य बन्ने मलाई थाहा भएन। मैले मोटामोटी अध्यक्षको नाम चाहिँ सुने होइन, दिपक मुकारुङ राई भन्ने एकजना भेटारको बासिन्दा हुनुहुन्छ होइन। ठिकै छ, उहाँले अब गठन गर्नुभयो, अब काम गर्दै हुनुहुन्छ। तर हाम्रो धनकुटाको साथीहरू, हाम्रो श्रमदाताहरू चाहिँ यो दार्चुलामा अहिलेसम्म त्यो झोलुङ्गे पुलको निर्माणको क्रममा आइपुग्नु भएको छैन रहेछ। मैले यहाँ अहिले डाटा हेर्दा आकाश त उहाँ काठमाडौँ अस्ति मैले नै लिएर आएको, मसँगै आउनु भएको।
अहिले आकाश सर हुनुहुन्छ। ए अँ,
तर धनकुटा जिल्लाको स्थानीय एकजना पनि मैले देखिनँ।
समर्थक चाहिँ छन् कि छैन? माटो समर्थकहरू छन् चाहिँ साँगुरी गाउँपालिकामा कस्तो छ
माटो समर्थक त छन्। अब साँगुरी त धनकुटाको सबैभन्दा टप हो माटोको।
माटोको है?
त्यहाँ हाम्रो राजेन्द्र राई मान्यज्यूलाई 500 मतले लिड गरेको ठाउँ हो त्यो। अनि अब बिग्रिँदै अरू ठाउँ गएपछि चाहिँ अलिक डाउन हुँदै गएपछि उहाँले जित्नु भएको हो, नत्र भने त्यो रेसियोमा गएको भने त हाम्रो राजेन्द्र राई त धेरै पछि हो।
हजुर,
हाम्रो साँगुरी एकदम राम्रो माटोको लागि
भनेपछि साँगुरीमा माटोको समर्थकहरू धेरै छन्
धेरै छन्।
भनेर बुझ्नु पर्यो। अब
अब चुनावको माहौलभन्दा अहिले फेरि दोब्बर भएको छ।
दोबारा भएको छ। किन यो माटोको अहिले समर्थकहरू अथवा माटोप्रति चाहिँ जनताको आशा भरोसा अहिले जागिराखेको छ? के छ त्यस्तो माटोमा
अब यस्तो छ, अब श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हर्क साम्पाङ राई मान्यज्यू, उहाँ एक खालको भिजनल मान्छे हो र उहाँलाई अहिलेसम्म केहीको दाग छैन र उहाँले देश बनाउनुको लागि उहाँको हातमा आयो भने धेर पर्दैन, 3 वर्षमा यो देशको कायापलट हुन्छ, दुई मात्रै छैन यसमा
हर्क साम्पाङप्रति चाहिँ? तपाईँले त्यो देख्नुहुन्छ उहाँमा?
देखिसकेको छ। अब अहिले हेर्नुहोस् न त, यो दार्चुलामा यो राज्यको आँखा परेको थियो। दार्चुला भन्ने यो ठाउँ त सुनेको पनि थिएन नेपालको मान्छेहरूले कस्तो छ भन्ने कुरो। तर अहिले आएर हेर्नु यत्रो विकास भयो भने झोलुङ्गे पुल बन्यो, यहाँ बाटोघाटो बनेर यहाँको कति अशिक्षित बालबालिकाले शिक्षा पाइरहेछ होइन, देखिराख्नु भएको छ नि त। अनि अब त यो त सुरुवात मात्रै हो र उहाँको हातमा चाहिँ देश चलाउने जिम्मा आयो भने तपाईँको केही गर्नु पर्यो, नेपाल देशले पनि 3 वर्षमा होइन मुहार फेर्छ यहाँको आम
उहाँको हातमा आयो भने उहाँले त भन्नुभएको छ विदेशी ऋण होइन, म नेपालकै आय स्रोतबाट अथवा नेपालकै हामी 3 करोड नेपाली जुटेर म देश विकास गर्छु भनेर उहाँले त्यो पनि भन्नुभएको छ।
होइन, त्यो त हो। हेर्नुहोस् न अहिले जस्तै अस्ति जेनजी आन्दोलनमा कति शेरबहादुर देउबाको घरमा कति पैसा डढ्यो, त्यो एकजना व्यक्तिको घरमा भएको पैसाले त एक वर्ष त नेपाल चल्ने रहेछ नि त होइन।
विदेशी ऋण लिएर होइन।
त्यो भएपछि अब नेपालमा स्रोत साधनहरू धेरै छ, यहाँ सदुपयोग गर्नु सकेको छैन राज्यले। यो चाहिँ अब यो स्रोत साधनलाई चाहिँ सदुपयोग गरेर नै हामीले विदेशीको मुख ताक्नै पर्दैन तपाईँ।
पर्दैन। तपाईँलाई पनि त्यो लाग्छ?
अनि म पनि व्यवसाय हो, म पहिला व्यवसाय गर्ने मान्छे हो, मलाई थाहा छ होइन।
हजुर
यहाँदेखि चाहिँ अवैध रूपमा विदेशिन्छ, यहाँको साधनहरू हर कुरो विदेशिन्छ।
हजुर,
त्यो चाहिँ के भने दुई चारजना माफियाहरूले मात्रै खाने हो क्या त्यो, त्यसको बेनिफिट चाहिँ अरू जनता हेरे हेरे दुःख हो।
लाभ।
तर यहाँ चाहिँ अब सही नेतृत्व आएर यस्ता कुराहरूलाई मिलाएर होइन यही देशमा सदुपयोग भने हामीले कसैको मुखै ताक्नु पर्दैन
दार्चुलामा अहिले यो फोगत एउटा पुल बनिराखेको छैन भन्छन् होइन, यसले अरू मेसेज पनि दिइरहेको छ होइन भन्ने, तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ यो?
होइन। त्यो कसले छैन भने, जसले छैन भन्छ कि त्यसलाई श्रम संस्कृति पार्टीले होइन यहाँसम्म आउने खर्च गर्छ, एकचोटि आओस् यहाँ आएर हेरोस् न, यहाँ
होइन, यसले मेसेज दिएको छ भनेर भन्छन् हो
छैन भन्नेले के छ भनेको होइन।
छ भन्नेले।
यो त बन्छ, बन्दै छैन भन्ने मान्छे होइन। अब जुन अब यो श्रम संस्कृति पार्टीले चाहिँ यस्ता त्यस्ता भन्ने आरोप लाउँछ नि, जो आरोप लाउँछ त्यो मान्छे चाहिँ यहाँ आएर हेरोस्, त्यसको भाडा छैन, बरु श्रम संस्कृति पार्टीले भाडा तिर्दिन्छ, एकचोटि आएर हेरोस्, त्यसको यहाँ राम्रो गरी निहालेर जाओस्
हजुर हो। अहिले पछिल्लो
श्रम गर्नु परेन, आएर मात्रै हेरिदियोस्।
समय चाहिँ अहिले बागमती प्रदेशको पनि प्रदेश गठन भएको छ होइन, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
होइन। अब म चाहिँ अब
तपाईँ बागमती प्रदेशप्रति अलिकति त्यहाँका साथीभाइहरूसँग तपाईँको लिङ्कअप पनि राम्रो छ।
बागमती प्रदेशमा अब त्यहाँको प्रदेश समिति गठन हुँदा अलिकति समस्या चाहिँ आयो जस्तो लाग्छ, तर ठिकै छ।
के भइराखेको छ त्यो अहिले?
अब त्यो समस्या आयो नि मिलाउँदा आउनु छ। तर बागमती प्रदेश भने त नेपालको मुटु हो। यहाँको चाहिँ अहिले प्रदेशमा जो जो प्रतिनिधि हुनुभएको छ उहाँहरू चाहिँ हप्ता दिनभित्र आएर यहाँ चाहिँ ढुङ्गा चाहिँ बोक्नुपर्छ अनि मूल्याङ्कन गरिन्छ।
ए त्यहाँका प्रतिनिधिहरू फेरि श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको जसले चाहिँ जिम्मेवारी लिन्छ उसले चाहिँ फेरि ठुलो ढुङ्गा बोक्नुपर्छ भन्ने पनि छ।
होइन, त्यहाँ श्रमदान त एकचोटि यहाँ आउनु पऱ्यो हप्ता दिनभित्र। अब हाम्रो काम पनि सक्न लाग्यो, तर हप्ता दिनभित्र आएर एकचोटि चाहिँ यहाँ श्रमदान गर्नुपर्छ। अनि चाहिँ श्रमदान के हो भनेको उहाँलाई पनि थाहा हुन्छ। किनभने अब होइन, काठमाडौँमा त मैले सबै उहाँलाई चिन्छु।
यहाँ नआए पनि कतै चलाए पनि त भयो होला नि।
काठमाडौँमा श्रमदानको एडमिन म हो, संयोजक हाम्रो जगराज राई हुनुहुन्छ। हामीले जगराज राईले त लेखी पनि सक्नु भएको छ, डोर हाजिर म लेख्छु भनेर हिजो अस्ति नै लेख्नु भएको छ। र जो जो अब प्रतिनिधि चयन हुनुभएको छ उहाँलाई हार्दिक बधाई पनि होइन, शुभकामना। तर उहाँहरू चाहिँ बागमती प्रदेशको प्रदेश समितिको टिम चाहिँ एकचोटि आएर यहाँ एक हप्ता चाहिँ श्रमदान गर्नु अनुरोध गर्दछु म।
हजुर, तपाईँहरूको कता कता त्यो पदभारका कुराहरू, जिम्मेवारीको कुराहरू नमिल्दाखेरि कता कता अलि तलमाथि भए जस्तो पनि देखिन्छ कता कता, होइन? फेरि अरू पार्टी नै जस्तो हुने हो कि भन्ने पनि शङ्का गर्ने ठाउँ रहन्छ।
होइन, त्यस्तो छैन। अब त्यस्तो अब जिम्मेवारी लिँदाखेरि अब के हुन्छ भने कसैले धेरै पायो होला, कसैले थोरै पायो होला, त्यसमा आत्तिनु पनि पर्दैन, मात्तिनु पनि पर्दैन। हामी श्रमदाता हो, पद लिँदा मात्रै श्रम संस्कृति पार्टीमा रहने काम गर्ने भन्ने कुरै आउँदैन। हामी श्रमदाता भएपछि हामीले काम गर्ने हो। काम गर्दाखेरि आफूले जति सकिन्छ त्यति गर्ने हो, त्यही अनुसार जिम्मेवारी पनि पाइन्छ। अब यहाँ म आएर मलाई साथीहरूले जिम्मेवारी दिनुभएको छ, तर मेरो हैसियत चाहिँ यहाँ आएर एडमिन गर्ने होइन है, म चाहिँ ढुङ्गा बोक्ने हो।
ए हो,
होइन, मैले त्यही पहिला नै भनेको छु, ठिक छ तपाईँले भनिहाल्नुभयो, तर मणि थेगिमले चाहिँ एडमिनको काम गर्दैन, हाम्रो नवीन सरले नै गर्नुहुन्छ सबै।
होइन सुरुमा त तपाईँले गर्नुभएको थियो नि त,
होइन, मलाई दिनुभयो हो,
सरोज राईले छोडेर जाँदा त त्यो एडमिनको काम त तपाईँलाई दियो होइन?
होइन मलाई दिनुभएको, तर मलाई चाहिँ म चाहिँ नाम मात्र हो, तर म सबै काम हाम्रो नवीन सरलाई भन्छु, म श्रमदान गर्नु आएको, म एडमिन हुन आएको होइन।
ए तपाईँ आज एडमिन हुनुहुन्न, तपाईँले खालि श्रमदाता हो तपाईँ?
होइन, मलाई तर होइन उहाँले राख्नु भएको छ, तर म श्रम गर्छु। अब एडमिन भएपछि त यहाँ धेरै कुरो हर हिसाबले छ, त्यही भएर हाम्रो नवीन सरलाई मैले भनेको छु तपाईँ गर्नुहोस् है। मलाई अब नाम लगाइहाल्नुभयो, ठिक छ, म नाम भए पनि नभए मलाई समस्या छैन, तर म चाहिँ जहिलेसम्म यहाँ रहन्छु, म बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म म श्रम गर्छु भनेको छु। हाम्रो कुरो पनि त्यही भएर छ होइन, भर्सक मलाई एडमिन नभनिदिनुहोस् तपाईँहरूले होइन, किन म श्रमदाता हो।
श्रमदाता हो। अब दार्चुलाको पुलको स्पिड कस्तो बढिराखेको छ? तपाईँलाई मनमा लागेको अलिक बढेन भन्ने त्यस्तो हुन्छ नि, त्यस्तो छ कि अथवा स्पिड बढिरहेको छ भन्ने त्यो लाग्छ?
होइन, स्पिड त भयङ्कर बढेको छ, तर अब यहाँ के छ भने अब टेक्निकल काम मात्रै बाँकी छ। अब आज यो पनि डेड मेनको ढलान सकेपछि करिब करिब अब काम चाहिँ प्राविधिक कामहरू आउँछ होइन। यो चाहिँ अब हामीले गर्नु सकिँदैन कि यहाँको जुन यो पुलमा काम गर्ने दक्ष मान्छे चाहिन्छ, त्यो कारणले गर्दा अहिलेसम्म अड्किरहेको छ।
चाहिन्छ,
अब उहाँहरू पनि आउनुहुन्छ र, तर यो काम अब चाँडै सिद्धिन्छ।
चाँडै सकिन्छ।
हजुर,
अन्तमा भन्न छुटेको कुराहरू केही छन् भने, मनमा लागेका कुराहरू?
अब भन्न मनमा के लाग्नु, हामी श्रमदाताले हामी श्रम गर्नु पाए खुसी हो होइन।
हजुर,
भर्सक हामी सबै मिलेर देश बनाउनको लागि श्रम सबै चाहिँ श्रममा एकचोटि लागौँ र हाम्रो श्रम संस्कृति पार्टीमा जोडेर होइन देशव्यापी श्रमदान अभियान चलाउँ र कसै पनि साथीहरू निस्वार्थ लाग्नुहोस्, स्वार्थको लागि नहुनुहोस् होइन, निस्वार्थ काम गरौँ, देश बनाउँ, यति नै भन्न चाहन्छु म।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्।